Into three guys, into three प्यारीहरू।
सुन न, हो यही गीतमा
टुक्कै सुइनेछ नि।
नै यदि गर्ने भने गरौँ न, के छ?
तिमीहरू म गर्ने।
ल सुन, मैले गाएको अरू गीत सुनाइदिन्छु म तिमीलाई, रोख है, अरू गीत सुनाइदिन्छु अनि ठ्याक्क उ गर्नु।
ल।
मैले जुन जस्तो पाएँ त्यस्तै गीत बनाउँदिनँ, गाउँदिनँ क्या, रोख है।
ए ल ल,
ल रोख, सुनाइ, मैले गाएको सुन अनि गीत गर्ने भए भन न।
म त अहिले
रोख है। हो यस्तो यस्तो प्याटर्नको सङहरू बनाउँछु क्या मैले, यो गीत गाइसकेको गीत हो। के गर्ने, एउटामा खेल्ने हो त?
खै कहिले खेल्ने? तिमीहरू म खेल्ने?
जो भयो भने
So Saroj Reddy, thank you so much our ma'am MVP Bisbin दाई, रूपा दिदी, thank you so much.
के गर्ने?
अहिले त म अलिक डिसिजनमा छुइनँ क्या, अलिक अहिले त अलिक म्युजिक भिडियोतिर लागेको छैन, एउटा नै हान्ने छैन, तर पनि अहिले चाहिँ अलिक उ छैन कि इन्ट्रेस्टेड, खासै इन्ट्रेस्टेड चाहिँ होइन कि म
घोष गफतिर खेल्ने भए खेल न त एउटा गीतमा।
अहिले त। हेर न, अब काठमाडौँ जानुपर्छ, कहाँ ल्याङ हुन्छ नि।
अहिले होइन, हल्का केही टाइम लाग्छ।
अहिले अब हेरौँ नि, म भन्छु नि तिमीलाई है, खेल्ने भयो। मलाई म्युजिक भिडियो खेल्न मन लाग्यो भने सेखु मलाई म्युजिक पठाइदेऊ, तिम्रो म्युजिक एकदम राम्रो होइन?
होइन, नत्र यस्तो होइन, मैले फिक्स गर्न लागेको छु। ए तिमी खेल्ने भए तिमी खेल, नत्र नखेल्ने भए पनि खेल्दिनँ भन, नत्र म अरू नै उ गर्छु गीत। होइन यस्तो फेरि सुन, त्यो जस्तो पाए त्यस्तै तरिकाले त म कहिले पनि बनाउँदिनँ गीतहरू, होइन?
खै के गर्नु?
जे पाए त्यही तरिकाले त गर्दैन। मैले एउटा गीतमा, यो गीतमा पनि मैले उसलाई नै, बद्रीलाई नै हालेको थिएँ क्या। हो यो सङमा, यो वान पोइन्ट कति गाएको थिएँ यो सङ,
हो अप्सन।
यो गीत पनि मैले
तिम्रो म्युजिक हो यो? सरोज, thank you. मलाई फेरि नाच्न आउँदैन।
भन भन कति चाहियो तिमीलाई त्यो धन, मेरो ज्यान तिम्रो लागि देऊ न त्यो मन।
तिम्रो गीत हो यो?
मैले गाएको गीत हो क्या।
ए के थाहा त है, कडा रहेछ नि हाम्रो सेखु त है, बबाल सिङ्गर पनि हो तिमी।
होइन त्यही त होइन, गर्ने भए ठिक छ, नत्रै त्यही अनुसार उ गर्छु।
ला अहिले होइन, अहिले अलिक सोचमा छैन, अहिले अरूलाई राख न, पछि कुनै उसमा के भन्छ, कुनै गीत गाइहाल्यो भने पछि मलाई मन पर्, लाइक मलाई इन्ट्रेस्टेड भयो भने अब म भन्छु नि तिमीलाई ल। सेखु मलाई एउटा गीत चाहियो भनेर भन्छु नि म तिमीलाई ल, मलाई खेल्नु मन लाग्यो।
एकदम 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 एकदम। म खेल्दैन क्या, म त खेल्दैन नि।
ए अलवेज रेडी हो क्या। अहिले चाहिँ अलिक उ छैन क्या, म अलिक उ छैन कि
म चाहिँ खेल्दैन क्या भिडियोमा।
प्रिपेयर भएको छैन क्या म नि त्यो अहिलेसम्म गरेको छैन,
ए पललाई हाल्ने हो क्या, पल साला हाल्ने हो क्या?
अहिले प्रिपेयर भएको छैन क्या म।
ए
Thank you so much.
पल साला हाल्ने विचार छ क्या मेरो, त्यही भएर। त्यही भएर ठ्याक्कै घोषलाई राम्रो हुन्छ भनेर कि।
ठिक छ। ए ला ला, मलाई हिरो नि हट, मेरो काम छैन, हल्लिने उफ्रिने मेरो जिन्दगी यस्तै हो। के रे सेखु? Yudis, thank you so much. कहाँ उसले पल्सा राख्ने बित्तिकै खेल्छु भन्ने है, म त्यस्तो प्र्याङ्क स्टार हो। बी केयरफुल प्यारीहरू, बी केयरफुल।
ओए होइन, कसम भगवान कसम, त्यस्तो नराम्रो सोच भने।
म पत्याउन्न।
ओए घोष घोष, बन्द गर, बन्द गर, एकछिन बन्द गर, एकछिन बन्द गर। तिमीले मैले प्र्याङ्क गरे जस्तो लाग्छ तिमीलाई?
तिमीले त मलाई
मैले मेरो नाम सर्च गरेर हेर न, मैले गाएको गीत हो कि होइन भनेर।
हो र ला हो, ल म हेर्छु
मैले गाएको गीतहरू हो क्या, कसम भनेको।
एकछिन। होइन, तिमीले गाएको त तिमीले गाएको हो।
कस्तो विश्वास नगरेको लु। सेखु धमाका सङ भनेर हान त।
ल ल,
कस्तो मैले झुट बोले होइन कि कसम, मैले गीतहरू पनि गाउँछु भने।
यो पनि तिमीले गाएको हो।
अरू नाम पनि छ क्या मेरो, त्यो अर्कै अर्कै नाम पनि छ त्यो। होइन त्यो होइन, त्यो त फिल्मको त्यो प्रमोसनसँग हो क्या, त्यो होइन, मैले गाएको गीत हो त्यो, मैले गाएको गीत हो, तर त्यो फिल्मको प्रमोसनसँग हो क्या त्यो।
यो निकिसासँग खेलेको वाला, वाउ
होइन त्यो वाला होइन, अर्को अरूसँग, अर्को हेर न,
डान्स छ तर म्युजिक चाहिँ
अर्को वाला हेर न, अर्को वाला त्यो मैले केटा र केटीको गाएको हेर त तल।
कुन
हो यो केटा र केटीको गाएको हो क्या मैले, त्यो अरू अरूसँग टन्नै छ तर मेरो नाम छैन। केटा र केटी बिचै गाएको हो,
बवाल सेखु।
क्या हो गया मुझको देख तेरे प्यार में, कभी तेरे इंतजार में, हमारा गाना बजे दुनिया की प्यार में, पार्टी करूंगा मैं अगले शनिवार में, बार में।
केटीको पनि मैले गाएको यो,
हाँ दामी।
केटीको पनि मैले गाएको।
केटीको नि तिमीले गाएको हो?
अँ मैले गाएको,
ल ट्यालेन्टेड हो है सेखु त,
मैले गाएको, केटीको पनि मैले गाएको।
ट्यालेन्टेड हो नि हाम्रो सेखु त है, कडा। Thank you so much हाम्रो एमबिपी सरोजरी, पूर्णिमा दी, बिन्दारी प्यारी, mister Gurung, Milan, thank you so much. तर
खेल्छौ? खेल, मैले ढाँटेको होइन साँच्ची कसम त नि।
म मेरो अनुहार हेर्दाखेरि के म्युजिक भिडियो खेल्ने जस्तो देखिन्छु?
मैले सुन न सुन, यस्तो हो के, यस्तो घोष, यस्तो अनुहारले भन्ने कुरो हुँदैन के, कस्तो कस्तो अनुहार नभए पनि एक्टिङ भएको कस्तो हिरो बन्नु भएको छ होइन। के भयो त त्यो एउटा, मैले त यस्तो अब
होइन होइन, एक्टिङ पनि गर्न जान्दैन कि म सेखु, साँच्ची भने।
म नजान्ने मान्छे त, म गाउन नजान्ने मान्छेले त जबरजस्ती गाइरहेको छु। अनि
हुन्छ अब बरु तिमी र म फिल्म बनाउँला नि त, होइन र? रामजी welcome. तिमी र म फिल्म
ल लास्ट वान खेलौँ अब, लास्ट वान ल।
बनाउँला नि त तिमी र म।
होइन म त यस्तो एक्टिङ त जान्दैन घोस्ट होइन, अब किनकि अलिअलि गीत चाहिँ बनाउन मन लाग्छ मलाई, अब त्यस्तो होइन, अब त्यो अनुहार नपर्ने यताउता भन्ने हुँदैन क्या, एउटा कस्तो कस्तो मान्छेहरू खेलेर आउँछन्। अब मभन्दा त धेरै ट्यालेन्ट घोस्ट, अनि मभन्दा त धेरै ट्यालेन्ट सब कुरामा पर्फेक्ट।
अब ए कडा यार, लास्ट बिहोस बनाउँछ नि यार यिनले त मलाई।
म त होइन, म त जेरो लेभलको मान्छे, अनि नर्मल म केही गर्न नजान्ने मान्छे त, अनि मैले गीत गाउँदै हिँडिरहेको छु भने अब यस्तो ट्यालेन्ट मान्छेले अब त्यो एक्टिङ गर्न नसक्ने त कुरै छैन नि।
हो नि सेखु, ला मलाई सेखुले हिरोइन बनाउँछ क्या।
हो नि, कलालाई रूप चाहिन्न भनेर भन्नुभएको छ,
के रे सेखु?
कलालाई रूप चाहिन्न भन्नुभएको छ। हो म त यस्तो हो क्या, मान्छेले के सम्झिनुहुन्छ कस्तो सम्झिनुहुन्छ घोस्ट होइन एउटा
होइन सबै हुनुपर्छ, यस्तो हो क्या सेखु, सबै हुनुपर्छ, कला पनि हुनुपर्छ, गला पनि हुनुपर्छ, सबै हुनुपर्छ क्या, अनि पो पर्फेक्ट हुन्छ त। अनि त्यसै यहाँ गर्न जाने पो
होइन होइन यस्तो यस्तो हो क्या। सुन म घोस्ट एउटा कुरा म के भन्छु होइन, म हरेक क्यारेक्टर गर्छु होइन, म नआउने मान्छे मलाई त आउँदैन आउन त, म कहिले केटा बन्छु कहिले केटी बन्छु कहिले अनेक थरी गर्छु होइन, किनकि मान्छेले त्यो बाहिरी क्यारेक्टर हेरेर जज गर्छ नि त होइन। एउटा हामीले यही क्षेत्रमा लागिसकेपछि हामीले जुनसुकै क्यारेक्टरमा पनि फिट हुनुपर्छ क्या, त्यस्तो लाग्छ मलाई। त्यही भएर पनि म हेर केही गर्न नजान्ने मान्छे त म यहाँ त्यत्तिकै यहाँ के के गरिदिइरहेको छु।
कडा
अनि तिमी त होइन मभन्दा डबल ट्यालेन्ट।
म त अब
अनि म केही गर्न नजान्ने मान्छे त कस्तो म सक्छु भनेर हेर त डबल भोइस निकालेर गाइदिइरहेको छु, सके जे पनि गरे पनि भइहाल्छ नि त।
बप्पा
अनि मभन्दा त तिमी धेरै ट्यालेन्ट हो नि, अनि डबल ट्यालेन्ट, त्यही भएर त भनिरहने, नत्र जो पाइ त्यसलाई भन्थ्यो होला नि कति छन् कति छन् साथीहरू त। किनकि ठ्याक्कै यो गीत अब आउने गीतलाई ठ्याक्कै यस्तै टाइपको लुक्स चाहिएको छ क्या मलाई, हो त्यही भएर म त खेल्दिनँ, मलाई त एक्टिङ पनि आउँदैन केही पनि आउँदैन होइन, म त अरूलाई नै खेलाउने हो।
केही छैन।
त्यही भएर ठ्याक्कै कोरियन मङ्गोलियन लुक्स भएको चाहिएको छ क्या मलाई, त्यही भएर।
ओ ए ए ए
अनि त्यही अनुसारको भिडियो बनाउनु पर्ने छ क्या, त्यो सब प्लानिङ गरेको छ कि, अनि त्यही भएर हो, अरू त केही पनि होइन। नत्र त साथीहरू टन्नै छन् नि त, अब टिकटकमा कति छन् छन् होइन, अब खेलाउन सकिन्छ, नखेलाउने होइन। अब बोल्यो भने प्रियङ्का दिदीले पनि खेलिदिइहाल्नुहुन्छ, नखेल्ने होइन नि त, किनकि अब गीत अनुसारको ठ्याक्कै सुट गर्ने लुक्स चाहियो नि त, नत्र प्रियङ्का दिदीलाई पनि कुरा गरेर ल्याउन सकिन्छ, नल्याउने होइन। अब त्यही भएर पनि अब किनकि यस्तै टाइपको लुक्सहरू चाहिएको कारणले गर्दा मात्रै हो। किन हाँस्नु भएको हजुर तपाईँ?
यही चाहिएको, यही अनुहार चाहिएको भन, यही अनुहार चाहिएको भन।
यही अनुहार होइन हो, ठ्याक्कै यही अनुहार चाहिएको हो क्या।
हो त्यही भएर के हो त है सेखु। वाउ,
अनि केटाको लुक्स पनि यस्तै चाहिएको हो क्या?
केटाको लुक्स अब केटा त अब भेटिहाल्छ नि होइन।
कोरियन टाइपको लुक्स चाहिएको हो क्या दुवैजनाको मलाई।
ए ओ वाउ,
त्यही भएर लभ सङ हो क्या, लभ सङ हो त्यो, डान्सिङ गर्नु पर्दैन। अनि त्यही भएर क्या
लभ सङमा के गर्ने? ल रोक न, म एउटा गीतमा नाचिदिन्छु लभ सङ, रोक न तिमी। म मेरो एक्टिङ हेर ल, अब तिमीले छान्ने हो क्या अरे तिमी आज।
होइन, केही गर्नु पर्दैन त्यस्तो। ल देखाउ ल घोस्टको ल।
ल ल, म एक्टिङ गर्छु।
मैले गीत गाउँछ भन्ने थाहा थिएन
मैले नि केटाको एक्टिङ पनि गर्न सक्छु, केटीको एक्टिङ पनि गर्न सक्छु कि म त एक्टरै हो नि आजकल।
हो। होइन, कलाकार भनेको त्यसलाई भन्छ क्या हो, के कलाकार भनेको त्यसलाई भन्छ कि जुनसुकै क्यारेक्टरमा पनि फिट होस् होइन, घोस्ट जस्तो
अँ एकदम।
हो नि। त्यही भएर मङ्गोलियन टाइपको कोरियन लुक्स भएको चाहियो क्या मलाई, त्यही भएर।
प्रणेश सामलुङ दाई, अँ प्रणेशजी ल तपाईँ र म खेल्नुपर्छ रोक्नु।
ल खेल्नुहोस् खेल्नुहोस् खेल्नुहोस्, एकदम क्युट फेस भएको दुवैजना चाहियो क्या मलाई। हँसाएको होइन भनेको कान्छीको राजामा कसम मैले हाँसाएको होइन, भगवान कसम मैले हँसाएको होइन। मैले गरेको कुराहरू मान्छेले पत्याउनुहुन्न होला होइन, तपाईँले विश्वास लाग्दैन होला, किनकि म प्र्याङ्क गर्ने मान्छे भएको कारणले गर्दा, रमाइलो मजाक गर्ने भएको कारणले गर्दा होला होइन, तपाईँहरूलाई
पुरोहितले अरूलाई दुटुलो छाडेर
त्यस्तो हुन त लुकै मिलेन।
नपत्याएको।
सबभन्दा पहिले त चौबन्दी चोली लगाउनुपर्छ।
त्यस्तो होइन नि, के त्यो टिकटकमा रमाइलो गर्यो भन्दैमा त्यस्तो घोष खै देखाउ न छिटो, के छ
एक्टिङ।
दादा welcome है।
कति राम्रो छ।